ओए दामी, यतिले मेरो पेट भरिएला त। ट्राई गरौँ न के छ र। मासु हो यो। कफी सपमा बसेर माछा हेर्दै यो त मेरो बेस्ट एक्सपिरियन्स भयो त। एक्वेरियम क्याफे रे के हो। How thin कति। I try different thing. Magpie flower here. साथीभाइहरू, म चाहिँ अब मस्तले बगैँचाको वरिपरि। Right now I am at flower garden and you can see many flower here. So many flower, flower everywhere, bloom, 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 everywhere flower. Do you want to see? Yeah, I'm gonna show you flower. Yes, so many, not a single one, so many. And you can see here is bird. What do you call him? Magpie? Yeah, that's called magpie. यस्तै छ है कोरियामा भनेको चाहिँ यस्तै हुन्छ। आज चाहिँ मलाई रुममा गएर खाना बनाउन अल्छी लाग्यो, बाहिर गएर खान्छु भन्ने सोचिरहेको छु। मेबी के खाम, पिज्जा खाम कि जस्तो मन लागिरहेछ। अब हेरौँ, पिज्जा खान्छु होला, एकदम खान मन लागिरहेछ। ओ सेट, यहाँ त बाटो बन्द बनाउन लागेको थियो भनेर चाहिँ न्युज आएको थियो। अनि it's close के ब्याड डे। यसरी पिच गरेर बनाउनु लागेको रहेछ। अन्त पिच टाइपको पो बनाएर रहेछ त। वाइ पिचवाला त राम्रो हुन्छ र? हुँदैन नि यार, not good I think. Maybe म चाहिँ यो जङ्गलको बाटो चाहिँ जान मिल्छ होला। I am going to in जङ्गल बाटो। यस्तो छ बाटो फेरि, यता चाहिँ जानु मिल्दैन, यहाँसम्म चाहिँ जानु मिल्छ होला। जङ्गलको बाटोमा सर र हिँड्ने। कसले झारेछ यार फुलहरू यार, सबै बाटोभरि फालेछ त। भाइ सो कसैलाई रिस उठेर हो र? कोही कोहीको त अब त्यस्तै नै हुन्छ नि त, मान्छे झार्ने टाइपको, फुलहरू टिपेर फालिदिने मान्छे थरी थरीका हुन्छन्, त्यही नै हो है त। अब चाहिँ म जान्छु पिज्जा हन्ट गर्न। एकदम बेस्ट पिज्जा खाने हो, जस्तो पायो त्यस्तै पिज्जा खाँदिनँ। कस्तो जाम भएको यार। यो चाहिँ अहिले ठ्याक्क के भन्छ अरे, पिक our हो के। त्यो भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्क अब 5 बजे हो नि त, 5-6 बजे चाहिँ धेरै कोरियनहरूको चाहिँ छुट्टी हुने समय हुन्छ कि, त्यही भएर चाहिँ यसलाई चाहिँ पिक our भन्छ। थोङ एरिया कस्तो दामी छ यार यो एरिया होइन, यस्तो दामी। अब चाहिँ म यहाँबाट पिज्जा हन्ट हान्न हिँड्छु। अलिक दामी ठाउँ चाहियो मलाई, जस्तो पायो त्यस्तै ठाउँमा बसेर चाहिँ खाँदिनँ, खोज्छु कहाँ पाउँछु त्यहीँ गएर खान्छु। स्कुलमा गएर त मैले ट्राई गरिसकेँ, मलाई चाहिँ एकदम नयाँ ठाउँमा चाहिँ ट्राई गर्न मन छ। अलिकति हेरेर विचार गरेर कस्तो मनपर्छ पर्दैन होइन, ट्राई गर्छु अनि खान्छु। आज कता कताबाट चाहिँ मलाई पिज्जा हान्ने मुड आयो यार, के भयो मलाई यस्तो, why so राम्रो पिज्जा हन्टिङ हान्न पाउँदिनँ क्या हो, के हो पारा, खोजेको जस्तो पाइरहेको छैन। कहाँ छ यहाँ एउटा पिज्जा हानिदिउँ भने यार त्यति पनि भेटिँदैन त यार, के भएको यस्तो। पिज्जा अर्डर गरियो है, पिज्जा खान मन लाग्यो, के गर्ने गाह्रो छ। How thin, कति पातलो हो, आमामामा, so thin. So I'm trying pizza in Burger King. Joy. So different, right? It's just a bread and cheese only. Different taste. I think it is honey. With honey, I tried different things, but see, it's so thin, you know, it's so thin. मैले सोचेको पनि थिएन यति पातलो हुन्छ यो पिज्जा भनेर क्या। फर्स्ट टाइम यस्तो पिज्जा खाएँ यार, म त स्क्याम भएँ यार।
पिज्जाको नाममा त अर्कै चिज पो छ त, तर मिठो चाहिँ मिठो छ, तर फुल पैसा असुल चाहिँ भएन। एक्लैलाई चाहिँ धेरै नै धेरै हो, तर पातलो। यतिले मेरो पेट भरिएला त। नडाडी भन्दा मैले चाहिँ सुक्खा रोटी खाए जस्तो भइरहेको। यहाँबाट भ्यू चाहिँ बवाल देखिँदो रहेछ यार। जाउँ है त, let's go. यसो 아니요, 괜찮아요. 네, 감사합니다. 네, खायो होइन मस्तले। अब चाहिँ म यहाँबाट निस्केको है। पिज्जा खान मन थियो, खाएँ। उकियर्सहरू त होइन, मतलबै भएन नि। अरू चिज त बाल भएन नि मलाई। के को हेर्दैमा के जान्छ र हाम्रो होइन, हेर्न त पाइयो नि। नयाँ आइटमहरू हन्ट हान्ने हिँड्ने हो क्या। म्या यता के छ र मलाई नयाँ चिज खानै हिँड्ने हो, अब अरू केही गरिँदैन। यो एरियामा चाहिँ खासै मान्छेहरू चाहिँ छैनन्। मेबी आज चाहिँ वेडनेसडे भएर नि होला, थर्सडे फ्राइडे, भोलि र पर्सि काम हानिन्छ। त्यस पछाडि छोरो फेरि 2 दिन छुट्टी हुन्छ छोरोलाई। छोरो कहाँ जान्छ अनि 2 दिनको छुट्टीमा चाहिँ सोचिरह अब कहाँ जाने भनेर। आफ्नो आफ्नो तालमा टक्क मजाले हिँड्ने हो होइन। एरिया यस्तै छ। अब मलाई चाहिँ अब एकछिन मजाले रेस्ट गर्नुपर्छ। कता गएर रेस्ट गर्ने होला हौ? पार्कतिर जान्छु एकछिन, मजाले आफ्नो क्वालिटी टाइम चाहिँ त्यहाँ स्पेन्ड गर्छु होइन। उहाँ जुन पनि देखिरहेको छ कि नै यार, जुन क्लियरली देखेको छ कि नै? यसमा चाहिँ सपोर्ट गर्दैन अरे। यो लो लाइटमा खिचिरहेको छु क्या अहिले। लो लाइटमा चाहिँ DJI ओस्मोको चाहिँ लो लाइटमा चाहिँ के रहेछ भने जुम नहुने क्या, त्यसको चाहिँ विशेषता चाहिँ त्यही रहेछ। थरी थरीका खानेकुराहरू पाइन्छ यार। अरू के के छ यहाँ ट्राई गर्ने कुराहरू? नयाँ चिजहरू चाहिँ ट्राई गर्दै जाने हो क्या, नयाँ चिजको एक्सपिरियन्स लिँदै जाने हो नि। जिन्दगीमा के छ र मरिलानु, मस्तले खाइन्छ हिँडिन्छ इन्जोय पारामा होइन। यस्तै छ हाम्रो पारा होइन, मतलबै भएन। यहाँ फुलहरू पनि कस्तो दामी दामी फुलिरहेछ यहाँ, हेर त फुलहरू कस्तो छ फुलहरू। यसलाई म एउटा खिच्छु ल। फुल प्रेमी हुनु पनि बहुत गाह्रो चिज हो क्या, जे देख्यो त्यही खिच्न मन लागिहाल्छ। राम्रो फुल देख्यो कि खिचिहालिदिउँ जस्तो हुन्छ, के गर्ने, नखिचिन नहुने है, त्यस्तै त्यस्तै किसिमको छ। अब के गर्नु, म हुन्छ नि, म चाहिँ मुखभरि लागेछ क्या। म चाहिँ मस्त लाग्यो। यहाँ जान मिल्ने हो कि होइन है? यो त जान मिल्दैन होला हो, प्राइभेट ठाउँ छ जस्तो छ। यस्तो प्राइभेट ठाउँमा चाहिँ नजाऊँ होला, कुकुर लिएर हिँड्ने। चिज चाहिँ ट्राई गरेँ मैले, एक ठाउँमा मैले देखेको थिएँ कि कस्तो भने चट्टले होइन बाहिर के फायरमा टक्कले राखेर चाहिँ अनि फ्लिप गरेको के, त्यो वाला चाहिँ बवाल लाग्थ्यो। यो त अलि चित्त बुझेन हो मलाई। त्यो मान्छेले पनि थाहा पाएको थियो होला है, फिल गरेको थियो होला क्या त्यो मान्छे, ए यसलाई त अलिक मन परेन कि जस्तो छ यसको अनुहार हेर्दा टाइपको एक्सप्रेसन दिइरहेको थियो कि मलाई। कलर चेन्ज गर्न थालिसकेछ क्या रुखहरूले। अब अलि पछि त झन् भन्नै पर्दैन कस्तो चाहिँ हुन्छ कलर भनेर होइन, पुरै रेड होइन, युनिक युनिक कलर हुन्छ। ऊ त्यहाँ चाहिँ पुरा माछाको उस छ के, एक्वेरियम क्याफे रहेछ। कफी हान्न गइदिउँ क्या हो। काम है त यहाँ बन्द छ कि छैन, 10 बजीसम्म खुल्ने रहेछ। 이거 콜드 브루 네, 하나 주세요। यहाँ चाहिँ अब माछाहरू हेर्न आएको, खासमा चाहिँ एक्वेरियम क्याफे रे कि यो त सार्क हो क्या हो? आम्मामामा, खतरा खतरा माछा छन् त यार यहाँ त। ओए दामी रहेछ यार यो त, झन् थरी थरीका माछा छन् त। यो पनि रहेछ यार। ओहो, डर लाग्दो माछाहरू रहेछ नि त। I'm Groot, I'm Groot. धेरै बोल्न त हुँदैन होला। आम्मामामा, कस्तो दामी दामी। म त खासमा त यहाँ माछा हेर्न पो आएको त, कफी हेर्न, कफी कोल्ड ब्रु मगाइहालेँ। अब अहिले खायो भने राति निन्द्रा लाग्छ कि नै, के गर्ने, गाह्रो छ। ओ सेट, आयो। ए 감사합니다।
कहाँ बसेर खाने होला हौ? यहाँ बसेर हेर न, हेर, यो रिसाएको हेर न, रिसाएको हेर न। यो त मेरो बेस्ट एक्सपिरियन्स भयो त। च्याट्टले कफी सपमा बसेर माछा हेर्दै। वा, कोल्ड ब्रु है यो। तर it's different test. तर एम्बियन्स चाहिँ बवाल छ है यो ठाउँको। त्यो हुन्छ नि, इन्जोयफुलै रहेछ। हेर्ने हो, चारैतिर माछै माछा क्या, मान्छे भनेको क्या नरहेछ। ट्राई गरौँ न, के छ र। वाउ, कफी चाहिँ कोल्ड ब्रु भन्छ। I don't know यो चाहिँ कस्तो खाले टाइपको कफी मैले अर्डर गरेँ है। मैले चाहिँ खासमा चाहिँ यसलाई टेकअवेमा चाहिँ लिनुपर्ने हो। ठिक छ, केही भएन। I will see many thing here. त्यो के यार, माछै मनपर्छ आफूलाई। माछा हेरौँ न मजाले। त्यो कस्तो खाले माछा हो त्यो? आमामामा, युनिक युनिक किसिमको माछाहरू रहेछ यार। मलाई त एकछिन डुल्न मन लाग्यो यार। त्यो होला होइन माछाहरू भएको। आमामामा, बवाल छ त यार ठाउँ त। यो त मरेको हो कि जिउँदो हो यो? यो त जिउँदो छ, यो त मरेको होला हौ। युनिक रहेछ है, युनिक युनिक, दामी। माछाको वरिपरि होइन टक्कले मजा आउँदो रहेछ यार। त्यो माछा हेर्दै, खेलेको हेर्दै होइन, कफी हान्दै टक्कले एक्वेरियमको वरिपरि यस्तो भाइब्स नै डिफ्रेन्ट क्या। यो कन्सेप्ट चाहिँ मलाई मन पऱ्यो है। आमामामा, कस्तो छ माछा हेर न। यहाँ पो रहेछ त बवाल हेर। आमामामा, वा, कछुवा पनि छ क्या हो। दामी यार, दामी मन पऱ्यो यार मलाई यार। कस्तो यार, जताततै रहेछ यार, मजा लाग्यो हेर्दा नै। 감사합니다। तर दामी हो एक्वेरियम चाहिँ मन पऱ्यो है, जसले चाहिँ भन्यो नि। मस्तको रहेछ यार, भाइब्स चाहिँ बवाल लाग्यो। म यतातिर माथि गएको छु कि नै छैन क्या है, माथितिर जाँदिनँ म। टक्कले अमेरिकानो कफी खाँदै कोल्ड ब्रु नयाँ ट्राई, यो पनि नयाँ ट्राई गरेँ कोल्ड ब्रु। तर अमेरिकन कफी त कफी नै हो। अब राति कफी खायो भने चाहिँ के हुन्छ भने निन्द्रा लाग्दैन। ओहो हो, तर कोही बात नै, तर राम्रो रहेछ ठाउँ यार। ठाउँ चाहिँ मन पर्यो मलाई, यति राम्रो ठाउँ। फुल हेर न, फुल यहाँ, आमामामा कस्तो राम्रो राम्रो फुल हो। भ्यू हेर, भाइब्स हेर, मान्छे हेर, के लाग्छ यो एरियामा चाहिँ? ऊ यहाँ रहेछ नि त दामी पिज्जा पाउने ठाउँ क्या। यस्ता जब यो एरिया चाहिँ बल्ल चिल पाराको जस्तो लाग्यो क्या मलाई, एकदम क्लासिक टाइपको क्या, धेरै मान्छे पनि नजाने र अनि एकदम चिल पाराको क्या, एकदम शान्त किसिमको। यस्तो टाइपको चाहिँ मलाई मनपर्छ कि यस्तो एरियाहरू हुन्छ नि जहाँ चाहिँ मान्छे पनि कम होस् र अनि भाइब्स पनि चिल पाराको होस् न, त्यो टाइपको हुनु पऱ्यो क्या। ए मान्छे अनावश्यक ट्याउ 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 not good, झ्याउकिरी ट्याउ ट्याउ गुड, मान्छे अनावश्यक ट्याउ ट्याउ not good. Maximum चाहिँ यिनीहरू कफी सप हो होइन, कफी सप हो, तर एकदम शान्त किसिमको के हुन्छ नि, त्यस्तो उस पनि छैन, ठिक्कको छ क्या। सट्ट अगाडि इमिग्रेसन छ, अगाडि म छु, साइडमा मस्तले हिँड्ने हो। तरुनीहरू पनि राम्रा राम्रा छन्, के गर्ने, पटाउन सकिँदैन यिनीहरूलाई, पटाएर नि के गर्नु हौ, केही फाइदा छैन यिनीहरूलाई पटाएर। रातिको समयमा चाहिँ कोरियामा भनेको यो टाइममा चाहिँ मान्छेहरू एकदम हुन्छ नि हिँडिरहेको हुन्छ क्या। अनि मलाई चाहिँ यो यस्तो पुरानो त यार यहाँ यार के पाउँछ यहाँ? मासुहरू टन्नै पाउँछ क्या हो? के को मासु हो यो? छोक्पाल भनेको के हो? ए आमा, यो चाहिँ यहाँबाट सिनामेलको चाहिँ यस्तो स्मेल आउँछ होइन। लास्टै महँगो छ क्या हो यार, 46,000 40,000 भन्छ त यार छोक्पाललाई। यो हड्डी खान जाने हो क्या यहाँ? खाँदिनँ हौ मैले यस्तो चिज चाहिँ, मैले छोडिदिइसकेँ खाना। मलाई मतलब छैन यस्तो चिजहरूमा, सुध्रिसकेँ नि त म। यहाँ चाहिँ पोलेर खाने हो क्या हो? आम्मामा। नयाँ नयाँ चिजहरू चाहिँ रातिमा मात्र देख्न पाइन्छ क्या खानेकुराको। के के हो के के हेर त यहाँ, पोलेर खाने, नपोली खाने। यो ठाउँ पनि अलि चल्दो रहेछ है। तर कोरियनहरू म्याक्सिमम् जाने भनेको चाहिँ चिके खान हो क्या, पुदे चिके। अब यहाँ त भनेको त अलि स्याबु स्याबु रहेछ नि त। खासमा यो स्याबु स्याबुको अर्थ के हो? मलाई चाहिँ यिनीहरूले खाएको यो चाहिँ मन पर्दैन। महागाडक्स जापानिज खाना रहेछ यो चाहिँ। चाइनिज खाने कि जापानिज खाने कि नेपाली खाने कि, यिनीहरूले पो जिन्दगी बाँचेछ त यार। थरी थरीको खाने भन्छ यिनीहरू। चाइनिज रेस्टुरेन्ट पनि बवालै हुन्छ। चाइनिज रेस्टुरेन्ट त मलाई कस्तो याद आउँछ भने म पोखरामा हुँदाखेरि त्यो के अरे चाइनिज एउटा केटीले यस्तो खुवाएको हो त्यहाँ हटपट चिकन चिल्ली भनेर। चिकन चिल्ली चाहिँ चाइनिजहरूको चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या। मैले सोचेको पनि थिएन चिकन चिल्ली यस्तोलाई पनि चिकन चिल्ली भन्छ भनेर के। त्यो दिन बल्ल थाहा भएको क्या, चिकन चिल्ली भनेको त्यो पो रहेछ भनेर क्या। चिकन चिल्ली केलाई भन्दो रहेछ भन्दाखेरि चिकन र पिरो खुर्सानी हुन्छ नि, त्यसलाई चाहिँ चिकन चिल्ली भन्ने रहेछ क्या यिनीहरूले। चाइनिजहरू चाहिँ खानामा चाहिँ एकदम सकिन हुन्छ कि, तिनीहरूको खाना चाहिँ एकदम पिरो टाइपको हुन्छ। चाहिँ म बस्ने एरियाको पुल हो होइन। यो चाहिँ ठ्याक्क आकाशे पुल भन्छ नि, ठ्याक्क हाइवेको मुनि माथि ठ्याक्क छ। यस्तो दामी छ यार, हेर मजाले झलल्ल बत्ती बलेछ। अँध्यारोमा आफूसँग लाइट छैन भने नि नो प्रब्लम के, यसले चाहिँ ढुक्कले होइन टक्कले हो क्या। अनि सब यो गाडीहरू सुवन जान लागेको। जुन हेर न, जुन कस्तो राम्रो देखेको, आमा आमा कस्तो मजाको देखेको है। त्यस्तै हो। यहाँ चाहिँ साइकल पनि कुदाउनु मिल्ने बाटो जस्तो छ हेर्दा। या साइकल पनि जान्छ कि यो बाटोमा चाहिँ, यस्तो टाइपको कि। बाहिर मजाले वाक गरेर आएपछि फ्रेस फिल भयो होइन। क्वालिटी टाइम स्पेन्ड गर्नुपर्छ क्या। अब कामसाम भन्ने कुरा त त्यस्तै हो, कहिले राम्रो भइन्छ कहिले नराम्रो भइन्छ, चलिहाल्छ होइन। त्यस्तो ठाउँमा चाहिँ टेन्सन लिने नै होइन, बस भनेको त गो विथ the flow हो कि। लाइफमा भनेको जति सक्दो आफू चाहिँ फ्लोमा हिँड्न सक्यो नि त्यही नै राम्रो हुन्छ है। जसले फ्लोमा हिँड्न जानेन नि त्यो स्लो हो क्या फेरि होइन। तल माथि माथि तल, it's a life process के, नथिङ मोर होइन। मेरो लागि चाहिँ त्यस्तै लाग्छ होइन, because of my life experience म चाहिँ त्यही भन्छु। अनि मेन कुरा भनेको चाहिँ औ सिकाना रहन्छ अलिअलि, रुगा लागेपछि आइहाल्छ नि। मेन कुरा भनेको चाहिँ पिस हो क्या, आफ्नो पिस, आफ्नो मेन्टल पिस हुन्छ नि, जहिले नि एकदम आनन्दको बनाउनुपर्छ क्या। त्यो हुन्छ नि आफूलाई प्रेसर लिएर गरेर नो नेभर। आफूलाई चाहिँ सकभर सधैँ आफूलाई चाहिँ पिसमा राखेको चाहिँ बेटर हुन्छ है, त्यही नै भन्छु। ल अरू त केही भन्नु छैन है त, अहिलेलाई राखिदिन्छु। जाने बेला पनि भयो, रुममा गएर अब मजाले रेस्ट गरिन्छ है त। खाइयो खानालाई, यदि फेरि खान मन लाग्यो भने फेरि खान्छु, नत्र भने यतिले नि इनफ भइसकेछ। पेट एकदम त्यो टुन्नो भयो क्या कफी र त्यो पिज्जाले गर्दाखेरि, अनि कोक पनि खाइयो त्यसले गर्दाखेरि। ल अहिलेलाई चाहिँ राखिदिन्छु ल, बाई बाई।